पाटनको उच्च अदालत अगाडि छौँ। सन्दीप लामिछाने क्रिकेटरको पक्षमा नारा जुलुस गरिरहनु भएको छ उहाँका समर्थकहरूले। पाटन उच्च अदालतले आज क्रिकेटर सन्दीप लामिछानेको पक्षमा जुन फैसला गरेको छ, क्रिकेटर सन्दीप लामिछानेका समर्थकहरूले नाराबाजी गरिरहनु भएको छ। ठुलो मात्रामा पाटन उच्च अदालत नजिकै क्रिकेटर सन्दीप लामिछानेका समर्थकहरू भेला भएका छन् र होर्डिङ नाराबाजी गरिरहेका छन्। धेरै नागरिकहरूलाई चासो छ क्रिकेटर सन्दीप लामिछानेको पक्षमा आज के होला फैसला भन्ने बारेमा धेरैलाई चासो। पाटन उच्च अदालतले आज संक्षिप्त पाठ घोषणा गरेको छ। पूर्ण पाठ आउन केही समय लाग्नेछ। ठुलो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएका छन्। क्रिकेटर सन्दीप लामिछानेका समर्थकहरूले नाराबाजी गरिरहेका छन्। ठ्याक्कै साझा आयल स्टोरको अगाडि, पुल्चोकको अगाडि सन्दीप लामिछानेका समर्थकहरू नाराबाजीमा उत्रिएका छन्। सडकमै क्रिकेटर सन्दीप लामिछानेका पुल्चोकको यो क्षेत्र यतिखेर ट्राफिक अस्तव्यस्त भएको छ। ठुलो मात्रामा सन्दीप लामिछानेका समर्थकहरूले नाराबाजी नाचगान गरेका छन्। बाजागाजासहित आएको हामी देख्न सक्छौँ।
हजारौँ समर्थकहरू
पाटनको उच्च अदालतले सन्दीप लामिछानेको पक्षमा
सडकमा चाहिँ युवाहरूलाई
फैसला गरेको छ। आज धेरै
पाइसके बाटा बनाइराख्नु भएको छ। युवाहरू अगाडि लान खोजिरहेको अथवा छैन साथीहरू हो। आज राष्ट्रिय क्रिकेट टोलीमा एउटा इतिहास फेरि थपिएको छ। हामीले चाहे जस्तो फैसला आएको छ साथीहरू।
हामी यतिखेर रातोपाटी लाइभमा छौँ। ठ्याक्कै पुल्चोकको साझा आयल स्टोरको अगाडि सन्दीप लामिछानेका समर्थकहरूले नाराबाजी नाचगान गरिरहेका छन्। सन्दीप लामिछानेको आज फैसला भएको छ। पाटन उच्च अदालतले उहाँको पक्षमा फैसला गरेको छ। अहिले सडकमा उत्रेका छन् थुप्रै युवाहरू। ट्राफिक
लाइभलाई सेयर
प्रहरीलाई चाहिँ
प्रहरी साथीहरू अगाडि बढिराख्न खोजिरहनु
प्रहरीलाई कन्ट्रोल गर्न हम्मे हम्मे भइरहेको छ।
परिरहेको अवस्था छ साथीहरू। प्रहरी साथीहरूलाई होसियारी बनाइराख्नु भए तापनि प्रहरी साथीहरूलाई रोक्न हम्मे हम्मे परिरहेको छ साथीहरू। हेर्न सक्नुहुनेछ हाम्रो प्रहरी साथीहरूलाई हम्मे हम्मे परिएको छ।
सुरक्षा व्यवस्था कडा गरिएको छ। ट्राफिक अस्तव्यस्त भएको छ पुल्चोकको, किनकि ठुलो मात्रामा सन्दीप लामिछानेका समर्थकहरू यहाँ आउने क्रम जारी छ।
सम्पूर्ण साथीहरूले लाइभलाई सेयर गरेर साथ दिनको लागि चाहिँ अनुरोध गर्दछु। हेर्नुहोस् इतिहास, आज राष्ट्रिय क्रिकेट टोलीमा एउटा इतिहास थपिएको छ साथीहरू। फेरि पनि सुरक्षा व्यवस्था पनि कडा पारिएको छ साथीहरू। हजार जनाले हेर्दै हुनुहुन्छ, लाइभलाई सेयर गरेर साथ दिनुहोस्। अझै
पुल्चोक क्षेत्रको यतिखेर ठ्याक्कै साझा आयल स्टोर अगाडि छौँ।
सन्दीप सन्दीप भनेर
क्रिकेटर सन्दीप लामिछानेले सफाइ पाएका छन् र त्यही खुसियालीमा उनका समर्थकहरूले यहाँ
यति बेला चाहिँ उहाँहरूले खुसियाली व्यक्त गर्दै हुनुहुन्छ। हेर्नु, लाइभलाई सेयर गर्न साथ दिउँ साथीहरू। हेर्न सक्नुहुनेछ यहाँ जाम पारिएको छ। साथीहरू, लाइभलाई जतिसक्दो सेयर गरेर साथ दिनको लागि पनि मैले अनुरोध गरेँ तपाईँहरूलाई।
उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा सफाई दिएको छ। आज न्यायाधीशले
साथीहरू, पारीले चाहिँ यहाँ हजारौँ
सन्दीप लामिछानेका समर्थकहरू सडकमै आएर उहाँहरू खुसियाली मनाउन अगाडि बढिरहनु भएको छ। बाजागाजा सहित न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासले काठमाडौँ जिल्ला अदालतको यसैको फैसलालाई उल्टाउँदै लामिछानेलाई सफाई दिने फैसला आज गरेको छ।
अन्जु उप्रेतीको इजलासमा काठमाडौँ
गौशाला 26ले आफूमाथि काठमाडौँको एक होटलको 305 नम्बर कोठामा लगेर पटक पटक बलात्कार गरेको भन्दै 2079 भदौ 21 गते प्रहरी वृत्त गौशालामा उनले जाहेरी दिएकी थिइन्। उक्त जाहेरीपछि जिल्ला सरकारी वकिल कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा दायर भएको मुद्दामा अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष सजाय सुनाएको थियो।
फाइनल्ली आज चाहिँ राष्ट्रिय क्रिकेट लिगमा चाहिँ आज चाहिँ एउटा इतिहास थपिएको
त्यस विरुद्ध लामिछाने उच्च अदालतमा पुगेका हुन् र आज पाटन उच्च अदालतले उनलाई सफाई दिएको छ।
जे चाहिएको थियो, नेपाली जनताले जे चाहेको थियो आज त्यो भएको छ साथीहरू।
त्यही सफाई दिएको खुसियालीमा सन्दीपका थुप्रै समर्थकहरू हामी यहाँ अगाडि
नेपाली जनताले सन्दीप लामिछानेलाई राष्ट्रिय क्रिकेट टोलीमा चाहिँ हेर्न चाहिरहेको थिए, विश्वकपमा हेर्न चाहिरहेका थिए साथीहरू, आज त्यही नै भएको छ।
देखिरहेका छौँ। थुप्रै थुप्रै खेलप्रेमीहरू सन्दीप लामिछानेका बारेमा उहाँहरूलाई चासो र चिन्ता थियो कि
हेर्न सक्नुहुनेछ हजारौँ युवाको भिडमा चाहिँ।
के सन्दीप लामिछानेको बारेमा के फैसला आउला भनेर धेरै चासो र चिन्ता थियो। आज पाटन उच्च अदालतले सफाई दिएपछि ठुलो मात्रामा उहाँका ठ्याक्कै पाटन उच्च अदालतको अगाडि ठुलो मात्रामा यो भिड हामी देख्न सक्छौँ। पाटन उच्च अदालतले सन्दीप लामिछानेलाई सफाई दिएपछि ठुलो मात्रामा उहाँका समर्थकहरू छन् र नारा जुलुस एकातिर भइरहेको छ भने अर्कोतिर बाजा गाजा सहित धेरैले खुसियाली मनाएका छन्। पाटनको कुपन्डोल र यो पुल्चोकको ट्राफिक अवस्था यतिखेर अस्तव्यस्त भएको छ।
नाराबाजी र बाजा बजाउने काम भइराखेको छ। यहाँ व्यापक मात्रामा सुरक्षाकर्मी परिचालन गरेका छन् युएनको यो अफिस अगाडि। नाराबाजी गर्ने र खुसियाली मनाउनेहरूको सङ्ख्या हामीले ठुलो देखिराखेका छौँ। ट्राफिक व्यवस्था भने अस्तव्यस्त भएको छ यहाँ। पाटन उच्च अदालतभन्दा बाहिर हामी यो भिड देख्न सक्छौँ। धेरैले र ठुलो मात्रामा यहाँ मान्छेहरूको उपस्थिति छ। पाटन उच्च अदालतभन्दा बाहिर युएनको अफिस अगाडि यहाँको ट्राफिक अवस्था पनि अस्तव्यस्त भएको छ।
सन्दीप लामिछानेको पक्षमा फैसला आएपछि आज उहाँका समर्थकहरू सडकमा उत्रिएका छन्। यतिखेर पाटन उच्च अदालतभन्दा अगाडि बाजागाजासहित समर्थकहरू नारा जुलुस पनि गरिरहेका छन् र खुसियाली मनाइरहेका छन्। ठुलो मात्रामा हामी देख्न सक्छौँ सन्दीप लामिछानेका फ्यानहरूको सङ्ख्या यहाँ ठुलो छ। यहाँको ट्राफिक व्यवस्था अस्तव्यस्त भएको छ। ठुलो मात्रामा सन्दीप लामिछानेका समर्थक हामी देखिरहेका छौँ। पाटन उच्च अदालतको आदेशपछि उनको पक्षमा फैसलापछि थुप्रै समर्थकहरूको भिड लागेको छ, नारा जुलुस पनि भएको छ र धेरैले खुसियाली मनाउनु भएको छ। ट्राफिक व्यवस्था अस्तव्यस्त भएको छ। यतिखेर प्रहरीलाई यहाँबाट हटाउन मुस्किल परिरहेको छ। पुलचोकबाट पाटन उच्च अदालत जाने बाटो पुलचोकबाट यतिखेर र्याली अगाडि बढिरहेको छ र सन्दीप लामिछानेका समर्थकहरूले नारा जुलुस गरिरहनु भएको हामी देखिरहेका छौँ। यतिखेर ठ्याक्कै हामी ठ्याक्कै पुलचोकमा छौँ। यहाँ ट्राफिक व्यवस्था अस्तव्यस्त भएको छ। ठ्याक्कै हामी रातोपाटी लाइभमा छौँ। यतिखेर यहाँहरूले हामीलाई हेरिरहनु भएको छ। आज क्रिकेटर सन्दीप लामिछानेको पक्षमा पाटन उच्च अदालतले फैसला गरेपछि यहाँ थुप्रै सन्दीप लामिछानेका समर्थकहरूको भिड हामी देख्न सक्छौँ। ट्राफिक व्यवस्था एकदमै अस्तव्यस्त भएको छ। यो तपाईँ कुपन्डोल र पुलचोक क्षेत्रमा आउँदै हुनुहुन्छ, यो क्षेत्रमा तपाईँ यतिखेर सवारी मार्फत आउँदै हुनुहुन्छ भने बाटो एकदम अस्तव्यस्त छ। थुप्रै सन्दीप लामिछानेका समर्थकहरूले यो बाटोमा चाहिँ समर्थन र्याली गरिरहनु भएको छ र बाजागाजासहित नारा जुलुस पनि गरिरहनु भएको छ। ट्राफिक एकदमै अस्तव्यस्त भएको छ। ठ्याक्कै यतिखेर हामी पुलचोक इन्जिनियरिङ क्याम्पसको पछाडिपट्टि छौँ र युएन अफिसको हामी नजिकै छौँ। ठुलो मात्रामा सन्दीप लामिछानेका समर्थकहरू यतिखेर यहाँ प्रदर्शन गरिरहनु भएको छ। धेरैले आज चासो थियो कि के होला आज सन्दीप लामिछानेलाई उहाँको फैसला के होला भन्ने थियो। पाटन उच्च अदालतले फैसला उहाँको पक्षमा दिएपछि आज केहीलाई यो समाचार प्राप्त भएपछि उहाँको समर्थनमा चाहिँ जुलुस निस्किएको छ र उनले अब खेल खेल्न पाउने भएका छन्। पूर्ण पाठ आउन बाँकी छ। आज संक्षिप्त पाठ पाटन उच्च अदालतले दिएको छ। बाँकी हामी यो दृश्यमा तपाईँलाई देखाउनेछौँ। र यो क्षेत्र यतिखेर अस्तव्यस्त भएको छ, पुल्चोक क्षेत्र। प्रहरीले माइकिङ गरेर यहाँबाट भिडलाई ठुलो मात्रामा प्रहरी परिचालन गरिएको छ र यो भिडलाई नियन्त्रण गर्ने प्रहरीले कोसिस गरिरहेको छ, माइकिङ गरिरहेको छ। तर पनि सन्दीपका समर्थकहरूले नाराबाजी गर्न अहिले पनि छोडेका छैनन्। ट्राफिक व्यवस्था अस्तव्यस्त भएको छ पुल्चोक क्षेत्रको। प्रहरीले केहीलाई नियन्त्रण लिने, बिस्तारै भिडलाई तितरबितर पार्ने कोसिस गरिरहेको छ प्रहरीले र भिडलाई हटाउने कोसिस गरिरहेको छ, तर मुस्किल परिरहेको छ। प्रहरीले यो भिडलाई नियन्त्रण गर्ने कोसिस गरेको छ र माइकिङ गरेको छ।
यो जुलुस अहिले पुल्चोकबाट कुपन्डोलतिर अगाडि बढिरहेको छ। प्रहरी, ट्राफिक प्रहरी र सशस्त्र प्रहरीले चाहिँ यो भिडलाई सुरक्षा व्यवस्थाले अलि नियन्त्रण गर्न खोजेको छ।
र यतिखेर हामी कुपन्डोलभन्दा अगाडि कुपन्डोल हिमालय व्हाइट होटलको उकालोमा छौँ र यहाँ अगाडि जुलुस भइरहेको छ। यतिखेर
म त छोडेँ भाइ, पठाउमा आउला। अघि बढ सन्दीप दाई, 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 अघि बढ सन्दीप दाई।
ज्ञानको निलम्बन,
ज्ञानको निलम्बन, ज्ञानको निलम्बन, ज्ञानको निलम्बन, ज्ञानको निलम्बन, ज्ञानको निलम्बन, ज्ञानको निलम्बन, ज्ञानको निलम्बन, ज्ञानको निलम्बन, ज्ञानको निलम्बन।
कुपन्डोलमा पुगेको छ यो जुलुस सन्दीप लामिछानेको समर्थनमा। अहिले पनि बाजागाजा र नाराबाजी गर्न उहाँका समर्थकहरूले छोडेका छैनन्। अझै पनि कुपन्डोल हुँदै सन्दीप लामिछानेका समर्थकहरू अगाडि बढिरहनु भएको छ, नारा जुलुस भइरहेको छ। आज पाटन उच्च अदालतले जुन सन्दीप लामिछानेको बारेमा फैसला गरेपछि समर्थकहरू खुसियाली मनाइरहेको हामी यहाँ देख्न सक्छौँ।
सन्दीप लामिछाने निर्दोष थिए, त्यही